नेपाल सरकारका उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले रूपन्देही जिल्ला शैक्षिक हब बन्दै गएको बताउनु भएको छ। शिक्षाको सुधार शिक्षकले गर्नुपर्ने तथा बाँकी पूर्वाधार निर्माणको जिम्मा जनप्रतिनिधिले लिनुपर्ने भन्दै जिल्लाका एक एक विद्यालयलाई नमुना विद्यालय बनाउने गरी लाग्नुपर्ने बताउनुभयो। मन्त्री पौडेलले आफ्नै वरिपरि बन्दै गरेका भौतिक संरचनाहरूमा स्थानीयले निगरानी गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले बन्दै गरेका भौतिक संरचनामा विशेष ध्यान दिएमा ती संरचनाहरू दिगो हुने बताउनु भएको हो। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 मा रहेको दुर्गादत्त माविको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा उहाँले सामुदायिक विद्यालयका शिक्षक र कर्मचारीहरू सामुदायिक विद्यालयलाई उत्कृष्ट बनाउने गरी अग्रसर हुन आग्रह गर्नुभयो। साथै उहाँले तिलोत्तमामा निर्माण हुने भनिएको बुटवल मेडिकल कलेजको काम पनि यसै वर्षदेखि सुरु हुने बताउनुभयो। उहाँले यस अघिका शिक्षा मन्त्री सुमना श्रेष्ठले सो मेडिकल कलेज बन्द गर्न लागेको स्मरण गर्दै मेडिकल कलेजलाई आफूले निरन्तरता दिँदै बजेट विनियोजन गरेको बताउनुभयो। उहाँले डीपीआर र एआईए सकिएको भन्दै अब ठेक्का लाग्ने जनाउनुभयो। त्यस्तै उहाँले जिल्लामा भएका विकास निर्माणका योजनाहरूको अनुगमन गर्ने दायित्व आम नागरिकको भएको भन्दै काम गर्ने क्रममा अनुगमन गर्न आग्रह समेत गर्नुभयो। काम गर्ने क्रममा धुलो वा हिलो हुन सक्ने भन्दै धुलो र हिलो हुँदैमा आत्तिहाल्नु नपर्ने समेत उहाँको भनाइ छ। कार्यक्रममा विद्यालयका प्राचार्य चण्डीप्रसाद पाण्डेले विद्यालयको आवश्यकताका आधारमा भवन निर्माणका लागि पहल गरेकोमा अर्थमन्त्री पौडेललाई धन्यवाद व्यक्त गर्नुभयो। कुल 1 करोड 53 लाखको बजेटमा निर्माण भएको भवनमा अझै केही काम थप गर्नुपर्ने उहाँको भनाइ छ। समुद्घाटन कार्यक्रममा विद्यालय व्यवस्थापन समिति अध्यक्ष उमानाथ कणेलको अध्यक्षता रहेको कार्यक्रमको सञ्चालन सहप्राचार्य प्रकाशलाल श्रेष्ठले गर्नुभएको थियो।